He asked me who I am. I'm also asking you who are you? Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको थिएन, उहाँले सुरु गर्नुभएको औँला ठड्याउन।
अघि भने उहाँले औँला ठडाउनु भयो त मैले किन ठडाउनु भने मैले छुवाएको छु र उहाँलाई।
सर तपाईँहरूले एउटा कुरा भनौँ, आज म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो सर।
उहाँले राम्रो कुरले पनि भन्न सक्नुहुन्छ नि, बहिनी हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्न सक्नुहुन्छ नि।
तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ। हेर्नुहोस्, भोलि
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने, त्यो तपाईँलाई सिकाउनु, त्यो भनेर सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा? भन्नुहोस् त, अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँलाई नराम्रो भन्न खोजे होइन सर, होइन होइन, तपाईँहरूको विचार
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, रिक्वेस्ट गरिदिनुहोस् होइन।
उहाँले पनि हिजो मलाई त्यही सोध्नु भएको थियो।
हामी सम्बन्धित निकाय होइन के म्याडम, हामी सम्बन्धित निकाय
हामी सम्बन्धित निकाय होइन। निकायले त समन्वय गर्नुहोस् न, फोन उठेन,
होइन हो, यसरी कुरा गर्नुहोस् न त, यसरी कुरा गर्नुहोस् त।
यसरी कुरा गर्दा राम्रो हुन्छ।
म त तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ कि धुलो, बुझ्नुभयो?
फोन उठेन।
त्यो बोल्ने मान्छेले
मैले घमण्ड गर्न खोजे होइन, म को हो भने मैले गर्न खोजे होइन, म यो देशको धुलो हुँ।
बिस्तारै बोल्छु न म्याडम,
उहाँले मलाई हिजो के भन्नुभयो, तपाईँ पत्रकार हो भने मलाई सोध्नुभयो।
सुन्छ न हजुर, सुन्छ न म्याडम,
पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त? एउटा सबैजना नागरिक पनि हो।
म्याडम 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 सुन्छ न, बिस्तारै बोल्दा नि हुन्छ हजुर।
तपाईँले राम्रोसँग सोध्नुहुन्छ, आज तपाईँ नरम हुनुहुन्छ, तपाईँ नरम हुनुहुन्छ। हजुर,
प्रस्तुति तपाईँको नि गलत थियो सर, हिजो औँला ठड्याउनु हो।
तपाईँको चाहिँ ठिक थियो।
हाम्रो सही हिसाबले तपाईँले के भन्नुभएको छ हेर्नुहोस् न, तपाईँको उसमा हेर्नु न, तपाईँले अपलोड गरेको हेर्नुहोस् न, हाम्रो सही हिसाबले के भन्नुभएको छ तपाईँले?
तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त? तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
सही हिसाबले जे व्यवहार गर्नुभयो त्यसको एन्सर दिएको, नराम्रो भनेको छैन, बुझ्नुभयो?
हिसाबले। अनि कल सुन्नु न, कल गरेँ भनेपछि कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
तपाईँहरू प्रस्तुत हुने तरिका नि होला नि तपाईँहरू पनि। अनि गरेर नउठाएपछि के गर्ने त हामीले अब?
हामी सेक्युरिटी दिने हो क्या म्याडम, यति बुझ्नुहोस्, हामी सेक्युरिटी दिने
होइन,
सेक्युरिटी गार्ड पनि छ क्या हिजो,
हो, हामीले सेक्युरिटी दिने हो। हजुरहरूले त्यहाँ गएर
एउटा कुरो
सेक्युरिटी गार्ड पनि छ
आफै सम्पर्क गर्न
तपाईँहरू
यहाँ, तपाईँहरूले सेक्युरिटी
सक्नुहुन्छ
नागरिक हो, तपाईँहरू
गार्ड दिनु पर्दैन।
क्या, यति बुझ्नुहोस् के,
पनि प्रस्तुत हुनुहुन्छ, त्यही अनुसार गर्नु पऱ्यो क्या।
सेक्युरिटी दिनुहुन्छ तपाईँले कि, तर
त्यति बुझ्नुहोस् के।
आम नागरिकलाई देख्ने बित्तिकै चिथार्न खोज्ने, को होस् भन्ने त्यस्तो त होइन नि।
एक भित्र फोन नउठाइले समन्वय गरिदिन त सक्नुहुन्छ। अनि अब हामीले गर्न तालचा फुटाउनु परेन त, फोन नउठाएपछि हामीले तालचा फुटाउनु परेन त, अब के गर्नु त?
उहाँको जति अधिकार छ मेरो त त्यतिको अधिकार छ नि, उहाँले बुझ्नु परेन।
समन्वय तपाईँहरूले गर्न सक्नुहुन्न। निर्देशक चाहिँ तालचा लाएर चिया कफी खाएर बस्नु भएको छ भित्र।
जब 5 मिनट मिलाइदिनु तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको, राम्रो स्वरले म झगडा गरेर केही आएकै थिइनँ उहाँसँग।
अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई पीडितलाई न्याय दिन हामीले के होइन, मतलब अब केही नखोलिदिने पनि उहाँहरूले समन्वय पनि नगर्ने भनेपछि हामीले गर्ने के त?
होइन, तालचा किन फुटाउनु पर्यो?
हामीले त पीडितको लागि बोलिदिएको, पीडितले न्याय पाउनुपर्छ, अदालतले दिएको आदेश किन मानिएन भन्ने कुरा। आदेश अरू अरू चिज नचाहिने चिजको लगाएर अरूलाई चाखिरहेछ त, खोइ त्यही पालन गर्ने हो भने त यहाँ पनि गर्नु पर्यो नि त।
मान्छेहरूले धेरै रङ सोच्नु भएको छ कि मलाई एकदमै यो चाहिँ कस्तो भने यो चाहिँ आउँछ झगडा गर्छ बाँच्छ, त्यस्तो होइन नि। राम्रोसँग म कुरा गरिरहन्छु राम्रो। हिजो एयरपोर्टमा जाँदा सबै त्यहाँको कर्मचारीहरू त्यो आइएमएको के अरे त्यो
आशिका तामाङलाई नबुझ्ने मान्छेले भन्ने हो। आजका दिनमा हाम्रा छोराछोरी सबै एकछिन नेपालीका छोराछोरी विदेश जाँदै गर्दा एउटा आशिका तामाङले देशको लागि केही गर्छु भनेर आफ्ना सबै चिज त्यागेर आफ्ना सन्तान लिएर आउनुभएको मान्छे हो, देशकै लागि गर्छु भनेर।
मेरो सँगमा त एक हप्ता मसँग बस्नु थाहा पाउनुहुन्छ म कस्तो मान्छे भनेर। होइन, उहाँले छोडिदिनु च्याट तपस्या।